यसरी केरालाई पसाउन थालेको केरालाई टेका दिनुपर्ने हुन्छ। यो टेका दिँदाखेरि के हुन्छ भने यो टेका, यो जब केरा पसाउँछ यसको कोसाहरूको सङ्ख्या बढ्दै जान्छ। त्यसपछि यसको चाहिँ वेट बढ्दै जाने, कोसा छिप्पिने साथसाथै वेट बढ्दै जान्छ। बाँसलाई यसरी भी आकारले माथि बाँधेर चोके दिन सक्नुहुन्छ। अनि त्यसपछि आएर चाहिँ यसको बुङ्गो हटाइहाल्नुहोस् त। यसको बुङ्गो हटाउनुहोस्। यो बुङ्गो हटाउने काम पनि गर्नुपर्छ। हजुर, पानीले बाँधिहाल्नुहोस्। यहाँ हाम्रो बुझाउन चौधरीले अहिले बुङ्गो हटाउनु भयो। अनि यसमा यस्तो खालको यिनीहरूलाई पनि हटायो भने यसमा रोग लाग्ने सम्भावना र साथसाथै यहाँ किराहरू बसेर चाहिँ क्षति गर्ने सम्भावना कम हुन्छ। अब सबैको हटाएर सम्भव नहोला। बुङ्गो हटाउनु भयो। बुङ्गो हटाउँदाखेरि कोसा चाहिँ ठुल्ठुलो हुन्छ। र डोरीले पनि यसलाई चाहिँ एउटा, दुईवटा, तिनवटा यसरी चाहिँ बाँधेर डोरी, प्लास्टिकको डोरीले पनि तपाईँको चाहिँ लागत कम पर्न जान्छ। र हावाहुरीले चाहिँ यो केरालाई क्षति गर्ने भएको हुनाले